दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र लाली बजारका निर्माता रविन्द्र सिंह बानियाले फिल्मको 6 दिनको अफिसियल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा हाम्रो अर्ली इस्टिमेट आकलन भन्दा पनि खतरनाक कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र लाली बजारको सुरुवाती 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। एम थापाको कथा एवं निर्देशन रहेको चलचित्रमा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद लेखन छ। हजुरहरूलाई अवगत नै होला, एम थापाले यसअघि चलचित्र परानको पटकथा एवं संवाद लेखन गरेका थिए भने प्रदीप भट्टराई त झन् जात्रा श्रृङ्खला, शत्रु गते, त्यसैगरी महापुरुषका लेखक एवं निर्देशक हुन्। दर्शक महानुभावहरू, यो ब्लकबस्टर जोडीले फेरि लेखन तथा निर्देशन गरेको फिल्मले बक्स अफिस तोडेर कमाई गरिरहेको छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मलाई सुसन प्रजापतिले खिचेका हुन् भने मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। चलचित्रमा प्रकाश सपुत, खेम सेन्चुरी, त्यसैगरी रमेश बिजी र जयन्जय वाइवाको सङ्गीत तथा प्रदीप लामाको कोरियोग्राफी छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको हो यो फिल्म, जसले यसअघि टलकजङ भर्सेस टुल्के, जात्रा श्रृङ्खला, त्यसैगरी महापुरुष निर्माण गरेको थियो। फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री निर्माताका रूपमा छन् भने फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन्। डिजिटल सिनेमा नेपालले यो फिल्मलाई पहिलो दिन वैशाखको 25 गते नेपालभरि लगभग त मल्टिप्लेक्समा 121 भन्दा बढी सो र सिङ्गल स्क्रिन पनि जोड्दा लगभग त 188 सोका साथ प्रदर्शनमा ल्याएको थियो। आज सातौं दिनमा मल्टिप्लेक्समा मात्र 184 सो प्राप्त गरेको फिल्मले सिङ्गल स्क्रिन पनि जोड्दाखेरि लगभग 250 सो प्राप्त गरेको चलचित्रका निर्माता म्याक्स दिपेश खत्रीले हामीलाई जानकारी दिनुभएको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। उहाँका अनुसार यो फिल्म पहिलो दिन लगभग त 9-10 हजार दर्शकले हेरे भने दोस्रो दिन शनिबार लगभग त 16,000 बढी दर्शकले फिल्म हेरेका छन्। त्यसैगरी मङ्गलबारबाट भएको डिल डेमा लगभग त 17,000 दर्शकले फिल्म हेर्दा हिजो बुधबार त 21,000 दर्शकले फिल्म हेरेका छन् र फिल्मले सुरुवाती 6 दिन हिजो बुधबारसम्ममा निर्माता म्याक्स दिपेश खत्रीका अनुसार लाली बजारले all Nepal total gross collection 2 crore 40 लाखको गरेको छ। अब आगामी सोमबार फिल्मको अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, त्यो पनि पर्सि शनिबारसम्मको। त्यसपछि हामी निर्माता र विकास बोर्डको आँकडामा कतिको डिफरेन्ट देखिन्छ वा बराबरी नै हुन्छ त्यो भने हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन हो। आज बिहिबार पनि कतिपय हलहरूमा डिल डे रहेको छ। डिल डे भएका केही हल त बिहानदेखि नै फास्ट फिलिङमा थियो। बिहान ओभरअल अकुपेन्सी नै फिल्मले 15देखि 20%को लिँदा केही डिल डे भएका हल बिहानै हाउसफुल गरे भने केही हलमा 50देखि 80%को अकुपेन्सी लियो। यति बेला दिउँसो त फिल्मले ओभरअल अकुपेन्सी नै 30देखि 40%को लिँदै यति बेला पनि कतिपय हलहरू हाउसफुल गरिरहेको छ भने कतिपय हलमा 50देखि 80%को अकुपेन्सी कायम गरिरहेको छ। फिल्मले इभिनिङ सोमा नर्मली पनि 40देखि 50%सम्मको ओभरअल अकुपेन्सी लिँदै अधिकांश सोहरू हाउसफुल गर्ने देखिन्छ भने नाइट सोमा पनि फिल्मले केही भएन भने पनि 30% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट दुईवटा नेपाली र दुईवटा विदेशी फिल्म प्रदर्शनमा आउँदैछ। यद्यपि लाली बजार फिल्मले नै बढी सो प्राप्त गर्ने देखिरहेको छ, किनभने चलचित्रको वर्ड अफ माउथ पनि बबालको छ। फिल्मले बक्स अफिसमा दोस्रो विकेन्डमा पनि खतरनाक कमाई गर्ने निश्चित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र लाली बजार हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।